नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर रहेका हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आज। आजलाई आउनुहोस्, सुरु गरौँ।
म्याग्दी र मुस्ताङका पर्यटकीय स्थल र होटलहरू भरिभराउ भएका छन्। म्याग्दीको बेनी जोमसोम सडकमा पर्ने बेनी, गोलेश्वर, तिप्लाङ, पोखरे वगर, भुङरुङ, तातोपानी र मुस्ताङका सबै पर्यटकीय स्थलमा रहेका होटलहरू भरिभराउ भएका हुन्। म्याग्दीको गोलेश्वर, भुङरुङ, तातोपानी, रूप्से, महावीर झरना र अन्धगल्छीमा पर्यटकको घुइँचो लागेको छ। गर्मी छल्न र मुक्तिनाथ तीर्थयात्राका लागि आएका भारतीय तथा लगातार 4 दिनको सार्वजनिक बिदाका कारण आन्तरिक पर्यटकहरूको आगमन बढेपछि होटलहरू भरिभराउ भएका हुन्। मुक्तिनाथ कागबेनी तीर्थयात्रा गर्ने, हिमाल, उजाड पहाड, तालतैया हेर्न, हिमाली जनजीवन र संस्कृतिमा रमाउने तथा गाडी चढेरै कोरला नाकासम्म पुग्न सकिने भएपछि मुस्ताङ धेरैको रोजाइमा परेको हो। जिल्ला प्रहरी कार्यालय मुस्ताङका अनुसार बेनी जोमसोम सडक भएर पछिल्लो 4 दिनमा 30,000 जनाभन्दा बढी पर्यटक भित्रिएका छन्। मुस्ताङका होटलमा एक दिनमा 10,000 जना पाहुना राख्न सक्ने क्षमता रहेको छ। म्याग्दीका होटलमा दैनिक 2,000 जना बास बस्न सक्ने क्षमता छ। ज्येष्ठ नागरिक समाज इटहरीले ज्येष्ठ नागरिक समाजसेवी, पत्रकार तथा असल छोरी बुहारीलाई सम्मान गरेको छ। 15औं वार्षिक साधारण सभाको अवसरमा एबी न्युज खबर टेलिभिजनका संवाददाता दीपक कार्की लगायत सम्मानित भएका हुन्। पत्रकारिताको माध्यमबाट ज्येष्ठ नागरिकका आवाज र मुद्दाहरूलाई निरन्तर उजागर गर्दै आएको योगदानको कदर गर्दै कार्कीलाई विष्णु गणेश लीला श्रेष्ठ स्मृति पुरस्कार प्रदान गरिएको हो। त्यस्तै सामाजिक क्षेत्रमा उल्लेखनीय योगदान पुर्याएको भन्दै नेपाल रेडक्रस सोसाइटी इटहरीका सभापति दिनेश भट्टराईलाई नगद 5-5 हजार नगदसहित दोसल्ला र सम्मानपत्रले सम्मान गरिएको छ। त्यस्तै लीलामाया गिरी स्मृति कोषबाट प्रदान गरिएको ज्येष्ठ नागरिक सम्मान अन्तर्गत 94 वर्षीय घगेन्द्र गिरी र 90 वर्षीय गोगामाया दङ्गाललाई नगदसहित सम्मान गरिएको थियो। समाजका ज्येष्ठ सदस्य राधादेवी गुरागाई र गोमा देवी निरौलालाई पनि सम्मान गरिएको छ। त्यस्तै असल छोरी बुहारी सम्मानबाट सुनिता पुरी, हिमाली देवी खत्री र गङ्गादेवी अधिकारी पुरस्कृत भएका छन्। कार्यक्रममा ज्येष्ठ अभिभावक चेवन प्रसाद खरेलले ज्येष्ठ नागरिकहरू समाजका अनुभव र ज्ञानका भण्डार भएकाले उनीहरूको सम्मान, सुरक्षा र अधिकार सुनिश्चित गर्न राज्य र समाज दुवैले विशेष ध्यान दिनुपर्ने बताए। महोत्तरीको गौशाला नगरपालिकाले निगौल गाई गौशाला र नगरपालिकाको जग्गा अतिक्रमण गरी सो जग्गामा निर्मित घर भत्काउने अन्तिम तयारी गरिरहेको समयमा स्थानीय आन्दोलनमा उत्रिएका छन्। गौशाला नगरपालिकाको कार्यालयले जग्गा निर्मित घर भत्काउने कदमको विरोधमा स्थानीयहरूले क्रमिक रूपमा आन्दोलन परिचालन गर्नका लागि देवनारायण महतोको अध्यक्षतामा 16 सदस्यीय सङ्घर्ष समिति गठन गरिएको हो। घर हटाउन नगरले चालेको असंवैधानिक कदमको विरोधमा स्थानीयले डोजर आतङ्क बन्द गर, लाल पूर्जा वितरण गर नाराबाजी गर्दै गौशाला बजार बन्द गराएका छन्। गौशाला बजारको किता नम्बर 115, 116 र 117 कोमा 100 घर परिवार बसोबास गर्दै आएका छन्। आन्दोलनकारीहरूले भूमिहीन तथा अव्यवस्थित बसोबासीलाई लाल पूर्जा वितरण गर्न तथा डोजर प्रयोग गरेर हटाउने कार्य रोक्न आग्रह गरेका छन्। बढ्दो सवारी दुर्घटना, ट्राफिक नियम उल्लङ्घन तथा सडक सुरक्षाप्रति देखिएको बेवास्ताका कारण चिन्ता बढिरहेका बेला महोत्तरीको बर्दिवासमा सडक सुरक्षा, ट्राफिक व्यवस्थापन तथा दुर्घटना न्यूनीकरणका विषयमा छलफल भएको छ। नेपाल प्रहरी प्रधान कार्यालय कार्य विभाग काठमाडौँको समन्वय तथा नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय मध्य प्रदेश र जिल्ला ट्राफिक कार्यालय महोत्तरीको सहआयोजनामा आयोजित अन्तर्क्रिया कार्यक्रममा सडक सुरक्षालाई केवल ट्राफिक प्रहरीको जिम्मेवारी नभई सम्पूर्ण समाजको साझा दायित्वका रूपमा स्थापित गर्नुपर्नेमा जोड दिएको छ। कार्यक्रममा सहभागीहरूले सडक दुर्घटनाको सङ्ख्या बढ्दै जानुलाई केवल संयोग वा दुर्भाग्यका रूपमा नभई व्यवस्थागत कमजोरी, लापरवाही र चेतनाको अभावको परिणामका रूपमा विश्लेषण गरेका छन्। विशेष गरी पूर्व पश्चिम राजमार्गसँग जोडिएको बर्दिवास क्षेत्रमा तीव्र गति, जथाभावी ओभरटेक, मादक पदार्थ सेवनपछि सवारी सञ्चालन, ट्राफिक नियमको अवहेलना तथा सडक अनुशासनको कमी दुर्घटनाका प्रमुख कारणका रूपमा औँल्याइएको छ। सिरहाको मिचैया कटारी चोक क्षेत्रमा दिन प्रतिदिन ट्राफिक व्यवस्थापन अस्तव्यस्त बन्दै गए पनि सम्बन्धित निकायको प्रभावकारी निगरानी र कारवाही नदेखिएको भन्दै स्थानीयवासीले तीव्र असन्तुष्टि व्यक्त गरेका छन्।
स्थानीयका अनुसार हायस बस, म्याजिक अटो तथा अन्य सार्वजनिक सवारी साधनहरू तोकिएको स्टेसनमा नरोकी मुख्य चोकमै यात्रु चढाउने ओह्राल्ने कार्य खुल्ला रूपमा भइरहेको छ। यसले बजार क्षेत्रमा दैनिक जाम, दुर्घटनाको जोखिम र सर्वसाधारणलाई सास्ती थप्दै गएको छ। तर यति ठूलो समस्या देख्दा देख्दै पनि ट्राफिक प्रहरीको सक्रियता भने प्रश्नको घेरामा परेको छ। चोकमै सवारी रोक्ने र यात्रु चढाउने ओह्राल्ने काम दिनहुँ भइरहे पनि प्रहरीले चासो देखाएको छैन। नियम उल्लङ्घन गर्ने सवारी साधनमाथि कारवाही नहुँदा ट्राफिक व्यवस्थापन नै कमजोर भएको उनीहरूको भनाइ छ। कटारी चोकमा अव्यवस्थित पार्किङ, सडक अतिक्रमण तथा जथाभावी सवारी रोक्ने प्रवृत्तिले बजार क्षेत्र थप अस्तव्यस्त बनेको छ। विद्यालय सञ्चालन हुने समय बिहान साँझको व्यस्त समयमा अवस्था झन भयावह हुने गरेको स्थानीयको गुनासो छ। ट्राफिक व्यवस्थापनलाई प्रभावकारी बनाउन नियमित अनुगमन, कडाइका साथ नियम कार्यान्वयन तथा उल्लङ्घनकर्तामाथि तत्काल कारवाही गर्न स्थानीयको माग छ।
भोजपुरको उत्तरी क्षेत्रको प्रमुख व्यापारिक केन्द्र दिङ्लासँग जोड्ने बहुप्रतीक्षित भोजपुर दिङ्ला सडक खण्डमा कालोपत्र गर्ने कार्य सुरु भएको छ। वर्षौंदेखि कच्ची तथा धुलाम्बे अवस्थामै सञ्चालन हुँदै आएको यो सडक अब स्तरोन्नतिको चरणमा प्रवेश गरेपछि स्थानीय हर्षित भएका छन्। सडकलाई दुई खण्डमा विभाजन गरी निर्माण कार्य तीव्र गतिमा अघि बढाइएको पूर्वाधार विकास कार्यालय भोजपुरले जनाएको छ। पहिलो खण्ड अन्तर्गत पानी ट्याङ्की 3 तलेसम्मको करिब 17 किलोमिटर सडकमा कालोपत्रे भइरहेको छ। दोस्रो खण्ड अन्तर्गत 3 तले दिङ्ला करिब 16.5 किलोमिटर सडक खण्ड निर्माण कार्य पनि जारी छ। वर्षातले असर नगरेमा सम्झौता अवधि अघि नै काम सकिने ठेकेदार कम्पनीले बताएको छ। निर्माण सम्झौता अनुसार आगामी फागुन महिनासम्म सम्पूर्ण कार्य सम्पन्न गर्नुपर्नेछ। पहिलो खण्डको निर्माणमा कोशी प्रदेश सरकारले करिब 62 करोड रुपियाँको लगानी गरेको छ। विक्रम सम्वत 2080 मङ्सिर महिनाबाट सडक निर्माण सुरु गरिएको हो। यो सडक आयोजना सम्पन्न भएपछि भोजपुरको उत्तरी क्षेत्रको आर्थिक, सामाजिक तथा भौतिक पूर्वाधार विकास टेवा पुग्नेछ। भोजपुरको रामप्रसाद राई गाउँपालिका 8 खोक्सिकमा रहेको खेल मैदानको स्तर उन्नति कार्य तीव्र रूपमा अघि बढाइएको छ। स्थानीय तहले खेलकुद क्षेत्रको विकासलाई प्राथमिकतामा राख्दै खेल मैदानलाई व्यवस्थित र सुविधा सम्पन्न बनाउने लक्ष्यसहित निर्माण कार्य सञ्चालन गरिरहेको हो। प्रदेश सरकार र प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत करिब 15 लाख रुपियाँको लागतमा खेल मैदान स्तरोन्नति भइरहेको हो भने अन्य पूर्वाधार पनि विकास गर्ने लक्ष्य राखिएको छ। आगामी दिनमा खेल मैदानलाई थप सुविधा सम्पन्न बनाउने योजना स्थानीय तहको छ। आवश्यक बजेटको व्यवस्थापन गरी दर्शक बस्ने स्थान, घेराबारा, शौचालय तथा अन्य पूर्वाधार विकासका कामहरू क्रमशः अघि बढाइने तयारी भइरहेको छ। वडा कार्यालय नजिकै अवस्थित उक्त खेल मैदान पहिले सामान्य र अव्यवस्थित अवस्थामा रहेको थियो। स्थानीय युवाहरूले खेल मैदान स्तर उन्नतिले खेलकुद गतिविधि बढ्ने र आफ्नो प्रतिभा विकास गर्ने अवसर प्राप्त हुने विश्वास व्यक्त गरेका छन्। हुम्लाको उत्तरी क्षेत्र नाम्खा गाउँपालिकामा पहिलो पटक विज्ञान प्रदर्शनी सञ्चालन गरिएको छ। शनिबार नाम्खा गाउँपालिकाको शिक्षा, युवा तथा खेलकुद शाखाको आयोजना र महाबौद्ध माध्यमिक विद्यालय एलवाङको समन्वयमा विज्ञान प्रदर्शनी सञ्चालन गरिएको हो। शिक्षित नाम्खा स्वावलम्बी नाम्खाली भन्ने मूल नाराका साथ गाउँपालिका स्तरीय अध्ययनरत विद्यार्थीहरूका लागि विज्ञान प्रविधि मार्फत उनीहरूको क्षमता अभिवृद्धि गर्ने उद्देश्यका साथ कार्यक्रम थालनी गरिएको शिक्षा, युवा तथा खेलकुद शाखा प्रमुख डम्बर बहादुर खरालले बताए। प्रदर्शनीले विद्यार्थीको ज्ञान, सिप, कलामा वृद्धि विकास हुने अपेक्षा लिएको छ। गाउँपालिका स्तरमा आयोजना भएको विज्ञान प्रदर्शनीमा नाम्खाका अधिकांश विद्यालयहरूले भाग लिएका छन्। सोही क्रममा बुद्ध आधारभूत विद्यालय हेप्का, तातोपानी आधारभूत विद्यालय केर्मी र महाबौद्ध माध्यमिक विद्यालय एलवाङले वैकल्पिक ऊर्जा व्यवस्थापन सम्बन्धी प्रविधिहरूको प्रदर्शनी गरेका थिए। त्यस्तै विद्यार्थीहरूले स्थानीय सामग्री बालुवा, ढुङ्गा, कोइला प्रयोग गरी पानी फिल्टर गर्ने विधि, वातावरण संरक्षणका लागि प्लास्टिक व्यवस्थापन प्रविधि तथा नवप्रवर्तन स्वचालित बत्ती व्यवस्थापन, ड्रोनको प्रयोग गरी कृषि तथा विपद व्यवस्थापन, खानेपानी तथा पानी शुद्धिकरण, स्मार्ट सिँचाइ प्रणाली, हरितगृह मोडल, चुम्बकत्व सम्बन्धी प्रयोग लगायतका विज्ञान प्रदर्शनी गरेका थिए।
वर्षायाम सुरु हुनुभन्दा अगाडि नै बाढी, पहिरो र प्राकृतिक विपदको जोखिम बढ्न थालेपछि जुम्लामा सुरक्षा निकायद्वारा मनसुनजन्य विपद व्यवस्थापनका लागि संयुक्त कृत्रिम अभ्यास कार्यक्रम गरिएको छ। नेपाली सेना, सशस्त्र प्रहरी बल र नेपाल प्रहरीको संयुक्त आयोजनामा गरिएको उक्त अभ्यासले सम्भावित विपदका बेला कसरी नागरिकको ज्यान बचाउने भन्ने सन्देश दिएको छ। अभ्यासका क्रममा पहिरोमा पुरिएका तथा बाढीमा फँसेका नागरिकको उद्धार, घाइतेलाई प्राथमिक उपचार, सुरक्षित स्थानमा स्थानान्तरण तथा आकस्मिक अवस्थाको व्यवस्थापन सम्बन्धी गतिविधि प्रदर्शन गरिएको थियो। सुरक्षा निकायका टोलीहरूले वास्तविक घटना जस्तै वातावरण सिर्जना गरेर उद्धार अभ्यास गरेका थिए। नदीमा फँसेका व्यक्तिलाई डोरीको सहायताले उद्धार गर्ने, स्ट्रेचर मार्फत घाइतेलाई अस्पताल पुर्याउने तथा जोखिमयुक्त क्षेत्र खाली गराउने अभ्यास गरिएको थियो। कार्यक्रममा सहभागी सरोकारवालाले विपद आउनु अघि गरिने तयारीले ठूलो क्षति कम गर्न सकिने बताएका छन्। सुरक्षा निकायले यस्ता अभ्यासले वास्तविक विपदका बेला उद्धार कार्यलाई छिटो, प्रभावकारी र समन्वयात्मक बनाउन मद्दत पुग्ने विश्वास व्यक्त गरेका छन्। स्थानीयवासीले पनि विपद व्यवस्थापनमा सबै निकाय एकजुट भएको देख्दा केही हदसम्म ढुक्क महसुस भएको बताएका छन्।
नेपाल सरकारले भारतबाट नेपाल प्रवेश गर्ने सवारी साधनको भन्सार अभिलेख अनिवार्य रूपमा अनलाइन प्रणाली मार्फत गर्नुपर्ने व्यवस्था लागू गरेपछि सीमावर्ती क्षेत्रका सेवाग्राहीले शास्ति खेप्नु परेको छ। महोत्तरीको जलेश्वर स्थित मलिवाड भीमामोड भन्सार नाकामा भारतबाट नेपाल प्रवेश गर्ने सवारी चालक तथा यात्रुहरू भन्सार प्रक्रिया पुरा गर्न 3 देखि 4 घण्टासम्म लाइन बस्न बाध्य भएका छन्। अनलाइन दर्ता प्रक्रिया जटिल हुनुका साथै भन्सार कार्यालयमा पर्याप्त सहायता नपाउँदा उनीहरू बिचौलियाको सहारा लिन बाध्य भएको सेवाग्राहीको भनाइ छ। अनलाइन फारम भर्न र दर्ता गरिने नाममा बिचौलियाले प्रति गाडी 200 देखि 500 रुपियाँसम्म असुली गरेको आरोप सेवाग्राहीले लगाएका छन्। सर्वसाधारण तथा यात्रुले डिजिटल प्रणाली लागू गर्नु सकारात्मक भए पनि त्यसका लागि आवश्यक पूर्वाधार, सूचना प्रवाह र प्राविधिक सहायता सुनिश्चित नगरी कार्यान्वयन गर्दा दुःख पाएको बताएका छन्। यता भन्सार कार्यालयले भने नयाँ प्रणाली कार्यान्वयनको प्रारम्भिक चरण भएकाले केही समस्या देखिएको स्वीकार गर्दै क्रमशः सुधार गर्दै लैजाने प्रतिबद्धता जनाएको छ। सीमावर्ती क्षेत्रमा दैनिक सयौं भारतीय सवारी साधन नेपाल प्रवेश गर्ने भएकाले अनलाइन भन्सार प्रणालीलाई सहज र प्रभावकारी बनाउन तत्काल आवश्यक व्यवस्थापन गर्न सेवाग्राहीले माग गरेका छन्। उनीहरूले भन्सार कार्यालयमा थप कम्प्युटर, प्राविधिक कर्मचारी तथा सहायता कक्षको व्यवस्थापन गर्न माग गरेका छन्। उनीहरूले भन्सार कार्यालयमा थप कम्प्युटर, प्राविधिक कर्मचारी तथा सहायता कक्षको व्यवस्था गर्न पनि माग गरेका छन्।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजमा हामी त्यस्ता विषयलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एबी न्युज एट देशमा आज आजलाई यति नै। भोलि फेरि यही समयमा देशैभरका खबरका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।